गरी अब म भने केपी ओलीलाई बोलाउन चाहन्छु।
हजुर, अब पनि हाम्रो नेपालमा संविधान बनिसकेको छ। सबै जनताहरूले संविधान पाइसक्नु भएको छ। मलाई पनि खुसी लागेको छ, तपाईँ पनि खुसी हुनुहुन्छ भन्ने मलाई लागेको।
त्यसै गरी अब प्रधानमन्त्री आउँदै हुनुहुन्छ अहिले त नाम के रे? हुन्छ शेरबहादुर देउवा।
तपाईँको कुरा के हो के हो मैले बुझ्न सकिनँ भन्ने।
ए बाबा, कहाँबाट बुझ्न सक्नु? आफ्नै पार्टीको मान्छेको कुरा बुझ्न सकिँदैन, अरूको त कहाँबाट सकिन्छ? ए बाबा, ए बाबा,
अब त्यसै गरी फेरि धुर्मुस है त।
1 2 3 दिन पनि नआएको, त्यसका बादे मुला साथी कहाँ पुग्न पर्यो अझ मान्छे। अहिले आयो भने एक झापड हानेर ढलाइदिन्छु मुला झारलाई।
फकौडी बुढी तेरो साह्रै याद आउँछ।
एकचोटि हाँसिँदै मरेको।
सबैलाई देख्दा त म त छक्कै पर्छु नि होइन, कोहीले के भनेका छन्, कोहीले के भनेका छन्, आफूलाई भने भोकले तनाव होइन त। छोरीले ओ छोरीले,
काका, मान्छेलाई भोकले कस्तो बनाइदिएको, तिमीले भने त्यही भोक भोक भन, केही उपाय त लाउन।
अब उपाय के लाउनु त बाबु? अब गएर मकै चराए, अब मकै खाउँ भने चराएको छैन, एउटा होसियार छ। के गर्नु के गर्नु भयो त?
काका, यस्तै त हो।
त्यसै गरी फेरि अब क्यारिकेचरलाई नै जोड्छु। अब एउटा बाजे आउनुहुन्छ है त। बाबु, बाबा भने म तिमीलाई राम्रो केटी हेरेर बिहा गर्ने सोचिरहेको छु, कहिले होला तिम्रो बिहा गर्ने?
ओहो, बिहा त गर्ने हो यो नातिको, केटी नै पाइँदैन। अब कस्तो केटी पनि अचेलको जमाना यति लाएर हिँड्ने, यति लाएर हिँड्ने, हामीलाई त्यस्तो केटी नै मन पर्दैन, हामीलाई त शुद्ध केटी चाहिन्छ।
बाबु, केटी पनि कति खोज्छौ बा, केटा केटी नखोज, बरु यस्तै बसेर त्यस्तो केटी त बिहा गर्दैन बाबु।
लखचम त्यसका बादे चाहिँ हाम्रो देशमा चाहिँ के हुन्छ के हुन्छ, कहिले यो सिमेन्टको अभाव, कहिले त्यसको अभाव, त्यसका बादे देशको त साउनै बिगारिसके नि यी जनताहरूले।